नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी समसामयिक विषयवस्तुमा रहेर छलफल गर्ने गर्छौँ। आज हामी विशेष गरी नेपालको नर्सिङ क्षेत्रमा के भइरहेको छ त, नेपालका नर्सहरूले समयमा तलब नपाएका कुराहरू पनि आउने गरेका छन्। सेवा सुविधादेखि लिएर यावत समस्या चुनौतीहरू नर्सिङ क्षेत्रमा देखिएको भन्ने समाचार हामीले पाइरहेका छौँ। आज हामी विशेष गरी मुलुकको नर्सिङ क्षेत्रको वर्तमान अवस्था के कस्तो रहेको छ, नर्सहरूले भोगेका समस्या पीडाहरू र राज्यले नर्सहरूलाई गर्नुपर्ने व्यवहार कस्तो भइरहेको छ। त्यति मात्रै होइन, नेपालमा उत्पादन भएका नर्सहरू विदेश पनि पलायन भइरहेका छन्। ती विदेशमा पलायन त भए तर पनि नेपालमा नर्सको अभावको कुराहरू पनि आइरहेका छन्। विगत लामो समयदेखि नर्सिङ क्षेत्रमा आबद्ध एकजना त्यस्तो व्यक्तित्वलाई बोलाएका छौँ। उहाँ गङ्गा थापा हुनुहुन्छ। उहाँ नेपाल नर्सिङ पेसाकर्मी सङ्घको अध्यक्ष पनि हुनुहुन्छ र विगत लामो समयदेखि यो क्षेत्रमा रहेर उहाँले काम पनि गरिसक्नु भएको छ। आफै नर्स पनि हुनुहुन्छ, टिचिङ हस्पिटलमा काम पनि गर्नुभएको छ। के छ त यो विषयमा पनि बुझ्नेछौँ र यो सँगसँगै नर्सहरूको पनि अहिले यही मङ्सिर 28 गते निर्वाचन पनि आउँदैछ। यो निर्वाचनको विषयमा, तयारीका विषयमा, उहाँको उम्मेदवारीका विषयमा पनि छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
अब सुरुमा वर्तमान अवस्थाबाट चर्चा गरौँ। हामीले समाचारहरू धेरै पाएका छौँ।
हजुर हजुर,
नेपालका नर्सहरू त्यति आफ्नो क्षेत्रमा इन्जोय गर्नु भएको छैन, ह्याप्पी हुनुहुन्न, पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भन्ने यो समाचारमा कतिको सत्यता छ?
समाचारमा सत्यता छ नै र यो समाचार पनि बन्यो, आयो पनि।
हजुर।
अब नेपालमा नर्सिङ सुरु भए सुरुताका आवश्यकता थियो, दुःख थियो, तर मान्यताहरू थियो, थोरै थियौँ। अब स्वास्थ्य सेवा पनि बढ्दै गयो, के अरे आवश्यकता पनि बढ्दै गयो नर्सेसको, र त्यो उत्पादन पनि बढ्दै गयो। तर अहिलेतिर आएर यो पेसालाई मर्यादित पेसा हो। यो मर्यादित पेसालाई समयमा समुदायले, राज्यले एड्रेस गर्न नसक्दाखेरि यो दुःखदायी हुन पुगेको हो। पेसा दुःखको च्यालेन्जिङ पेसा हो।
हजुर, अहिले के के समस्याहरू भोगिरहनु भएको छ तपाईँहरूले, नेपालकै नर्सहरूले समग्रमा भन्नुपर्दा?
अहिले हामीले नेपालको नर्सहरूले भोगेको समस्यामा हुन त ओभरअल समस्या नर्सहरूलाई विश्वभरि नै छ। विश्वमा 28 मिलियन नर्सेसहरू छन्। 136वटा देशमा नर्सिङ सङ्घ छ, त्यसमा नेपाल नर्सिङ सङ्घ पनि आबद्ध छ। अब त्यसमा हामी नेपालमा चाहिँ 1,22,000को हाराहारीमा नर्सहरू छौँ काउन्सिलको।
1,22,000 नर्सहरू नेपालमा हुनुहुन्छ।
हजुर हजुर,
सबैले रोजगारी पाउनु भएको छ?
अहिले पाउनु भएको छैन सबैले रोजगारी। अहिले 1,22,000 नर्सेसहरू काउन्सिलमा दर्ता भए अनुसार हुनुहुन्छ। भनेपछि कति नर्सेसहरू चाहिँ विदेश पलायन हुनुभयो यही रोजगारीको समस्याले गर्दाखेरि, अब यहाँ रोजीरोटी नपाएर, काम गर्न नपाएर जानुपर्ने बाध्यताले जानुभयो। कति रिटायर हुनुभयो, कति सरकारीमा हुनुहुन्छ, कति निजी क्षेत्रमा हुनुहुन्छ। उहाँहरूलाई धेरै नै दुःखको साथ काम गरिरहनु भएको छ। र स्वास्थ्य सेवामा, नेपालको स्वास्थ्य सेवामा नर्स स्वास्थ्यकर्मी भनेको चाहिँ स्वास्थ्यको मेरुदण्ड नै हामीले मानेका छौँ, ठानेका छौँ र आम पब्लिकले पनि ठान्नुभएको छ। यो अवस्था रहेको छ।
हजुर, कस्तो तपाईँहरूले भोगेको पीडाहरू त बताइसक्नु भएको छ, धेरै समस्याहरू छन्।
हजुर हजुर,
कस्तो कस्तो समस्याहरू चाहिँ झेल्नु परेको छ?
हामीले झेल्नु परेको समस्या, अब मुख्य समस्या चाहिँ हाम्रो जब सेक्युरिटी छैन, असुरक्षा छ।
मुख्य हुन्छ नि। ए, असुरक्षा भयो।
असुरक्षा को कोसँग छ भन्दाखेरि एउटा त हामीले प्राइभेट सेक्टरमा चाहिँ धेरै पीडा रहेको छ। काम गर्छौँ, हाम्रो लगानी पर्दाखेरि चाहिँ सुरुको स्टाफ नर्स पढ्दाखेरि 7 लाखदेखि 8 लाख हुन्छ, ब्याचलर पढ्दा 14 लाखसम्म हुन्छ, अब मास्टर पढ्दा 7-8 लाख नै हुन्छ।
ओहो।
अब भनौँ न, अब लगानी त्यो हिसाब गर्दा त थुप्रै लगानी हुन्छ। हामी स्टाफ नर्सको मात्रै कुरा गर्दा 7-8 लाख 8 लाख रुपियाँ लगानी गरेर हामी पढेका हुन्छौँ। हामी स्किल मेन पावर हौँ, तर हामीले कहाँ कसरी काम गर्नुपर्छ भन्दाखेरि एउटा लेबरको तोकेको पनि अहिले 15,700 कति छ समथिङ, तर त्यो पनि नभएर 10,000 11,000मा।
हो, एउटा नर्सको तलब।
हजुर, यो चाहिँ निजी क्षेत्रमा चाहिँ नर्सहरूलाई धेरै नै पीडा छ। सरकारले तोकेको मापदण्डमा अस्पताल बनाउँदाखेरि यति यति भनेर राखेको हुन्छ, तर त्यो दिएको हुँदैन। अस्पताल स्वीकृति नदिँदा पनि उहाँहरूले चाहिँ अस्पताल सञ्चालन गर्नुहुन्छ, त्यो देखाउनको लागि चाहिँ सरकारी सर हामी दिने भनेर ल्याउनुहुन्छ, तर पछि हामी बुझ्न जाँदाखेरि 10,000 12,000मा अहिले नेपालका नर्सेसहरूले ठुलो ठुलो सङ्ख्यामा काम गर्नुपर्ने स्थिति छ र गरी पनि राख्नु भएको छ।
हजुर, काम गर्नुपर्ने स्थिति छ।
अब सरकारी क्षेत्रमा हामी त्यही 22-25 हजार जति छौँ। अब त्यसपछि अरू सबै नर्सेसहरू त प्राइभेट सेक्टरमै हुनुहुन्छ। अब सङ्ख्या त सरकारी क्षेत्रको 35,000 भन्ने गरेको छ, तर अब रिटायर सिटायर भएर उहाँहरूको सब्सटिच्युट नभएर कमै सङ्ख्यामा हुनुहुन्छ। अरू बाँकी सबै प्राइभेटमा हुन्छ, अलिअलि विदेश जानुभएको छ 20-22 हजार भनेपछि ठुलो क्षेत्र चाहिँ निजी क्षेत्रले जब चाहिँ दिएको छ। निजी क्षेत्रलाई पनि धन्यवाद भन्नुपर्छ जागिर दिएकोमा चाहिँ, तर यही जागिरलाई
तर आत्मसम्मान हुने गरी तपाईँहरूले सिपको सम्मान हुने गरी, श्रमको सम्मान हुने गरी
हजुर हजुर हुने छैन, न माम न सम्मान छ के हाम्रोमा। भन्न खोजेको हुनुपर्ने जति सिप छैन।
सिप छ तर सम्मान भएन।
अनि हामीले चाहिँ ठेक्काको मजदुरले पाउने भन्दा पनि कम पाइराखेको छ।
10,000मा काम गर्नु परेको छ, 24 घन्टा 10,000मा।
हजुर हजुर हजुर, 24 घन्टा काम 10,000मा गर्नुपर्छ हामीले। 12 घन्टादेखि 8 घन्टादेखि 24 घन्टा हाम्रो 24 our running हुने भएकोले गर्दा काम अनुसारको सम्मान पाइएको छैन हामीले।
हजुर, कति जति चाहिँ तपाईँहरूलाई हुनुपर्ने हो तलब चाहिँ? आत्मसम्मान हुन्छ तपाईँहरूको र नर्सहरूको सम्मान मिल्छ।
आत्मसम्मानको लागि, नर्सहरूको सम्मान हुनको लागि हामीले सरकारीमा अहिले जुन भइराखेको छ नि, हुन त सरकारीमा पनि पर्याप्त छैन, अरू सुरक्षाहरू राम्रा छैनन्, तर पनि हाम्रो नेपाल नर्सिङ सङ्घको म 17औँ कार्यकारिणीमा हुँदा पनि यही नै माग थियो हाम्रो।
हजुर।
र अहिले नेपाल नर्सिङ पेसाकर्मी सङ्घमा हुँदा पनि हामीले चाहिँ यही नै माग उठाएर हिँडेका छौँ। नेपाल सरकारको सरह, एटलिस्ट नेपाल सरकारको सरह सबै नर्सले पाएमा हामीले चाहिँ अलिकति सम्मानित महसुस गर्थ्यौँ भन्ने हाम्रो माग रहेको छ। त्यो माग बोकेर हिँडी नै राखेका छौँ।
तपाईँहरू विगतदेखि नै केही आन्दोलित आक्रोशित भइरहनु भएको छ नि होइन? बेला बेलामा कार्यक्रमहरू गरिरहनु भएको छ।
हजुर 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 हजुर, यो 18औँ कार्य समिति हो नेपाल नर्सिङ सङ्घको। 17औँ कार्य समितिमा म चाहिँ वरिष्ठ उपाध्यक्ष थिएँ।
हजुर।
अनि मैले चाहिँ कार्यकारी अध्यक्ष चलाउने अवसर पनि प्राप्त गरेको थिएँ। त्यो बेलामा चाहिँ हामीले सडक आन्दोलन गरेका थियौँ। 11 बुँदे माग राखेर सडक आन्दोलन गरेका थियौँ र कतिपय मागहरू हाम्रा पुरा गर्ने आश्वासन दिनुभएको थियो।
हजुर।
त्यसमा हाम्रो 60% मागहरू चाहिँ कार्यान्वयनमा पनि आए। जस्तो भक्तपुरको आन्दोलनको कुराहरू थियो, हाम्रो शहीद गङ्गालाल धर्मभक्तको यो किडनी ट्रान्सप्लान्ट सेन्टर छ नि, हो त्यहाँको कुराहरू थियो।
हजुर।
त्यहाँको कुराहरू धेरै एड्रेस पनि गर्नुभयो सरकारले, व्यवस्थापन पनि गर्नुभयो। सरकारलाई म यहाँबाट धन्यवाद पनि दिन चाहन्छु। त्यस्तै गरेर 22 वर्षदेखि नर्सिङ महाशाखाको माग भइरहेको थियो। 22 वर्ष अगाडि नर्सिङ महाशाखा बनाइएको थियो, फेरि त्यसलाई डिजल्भ गरिएको थियो। 22 वर्षदेखि त्यो नर्सिङ महाशाखाको माग माग्दै हामी आइरहेका थियौँ आम नर्सेस। त्यसमा त्यति बेलाको आन्दोलनले त्यसलाई एड्रेस गर्न सकेर हामीले महाशाखा स्थापना पनि गऱ्यौँ। त्यो महाशाखाले अहिले नर्सिङ क्षेत्रमा कामहरू गरिराख्नु भएको छ, सरकारी क्षेत्रमा भनौँ न गरिराख्नु भएको छ। यसै गरेर हामीले स्कुल हेल्थ नर्सको माग लिएर आएका थियौँ र यो 3 नम्बर प्रदेशले सबैभन्दा स्कुल हेल्थ नर्स स्थापित गर्नुभयो, सुरुवाती गर्नुभयो उहाँहरूले। अहिले यसै गरेर अब हाम्रो लगभग 36,000देखि 40,000सम्म स्कुलहरू छन्। त्यो स्कुलहरूमा एउटा स्कुलमा एकजना नर्सेस राख्ने, जसले चाहिँ हेल्थको लागि राम्रो होस् र आम नेपाली जनताको स्वास्थ्यलाई टेवा पुगोस् भन्नका लागि हामीले स्कुलबाट स्वास्थ्य कार्यक्रम सुरु गऱ्यौँ। र यो स्वास्थ्य कार्यक्रम अहिले करिब करिब धेरै जसो स्कुलहरूले राखिसक्नु भएको छ आफ्नो योग्यता क्षमता अनुसार।
हजुर।
र त्यो कुरालाई पनि सरकारलाई धन्यवाद नदिकन रहन सकिँदैन। सुरुवाती चाहिँ 3 नम्बर प्रदेशबाट सुरु भएको थियो, अहिले बिस्तारै बिस्तारै सबै प्रदेशमा, एक दुईवटा प्रदेशदेखि बाहेक सबै प्रदेशमा लागू भइसकेको छ। यो राम्रो कुरा छ, हाम्रो यो परिवर्तनको कुरा छ अनि परिवर्तन जरुरी छ। अहिलेको समयमा यङ जेनेरेसनले परिवर्तन नै चाहन्छ, हामी त्यता पनि लाग्नुपर्छ, पुरानै ठाउँमा नबसिकन।
हो।
र अहिले के छ भने हामीलाई नर्सेसहरूलाई नेपालमा रिटेन्सन गर्न सक्नुभयो भने, गर्नुभयो भने, विदेश पलायन हुन दिनु भएन भने हामीले त रोजगारी पाउने छ, तर देशले पनि एउटा दक्ष जनशक्ति स्वास्थ्यकर्मी भनौँ न प्राप्त गर्छ, प्राप्त गर्छ र नेपालको नागरिकले स्वास्थ्य शिक्षाबाट वञ्चित हुनु पर्दैन र उहाँहरूको स्वास्थ्यमा सुधार हुन्छ भन्ने मलाई लाग्छ।
ओ हो, अभाव छ नि मुलुकमा, हेर्नुहोस् त।
अब ती कुराहरू हामीलाई प्राप्त भएको छैन। अब त्यही भएर हामीले सरकारी स्केलमा हाम्रो चाहिँ भइदियो भने राम्रो हुन्छ। अब बढिदिए त झनै राम्रो।
हजुर हजुर,
जस्तो हाम्रो राम्रो भन्दाखेरि टिचिङ हस्पिटलको, गङ्गालालको उहाँको राम्रो छ।
10,000 दिएर न जीवन चलाउन सकिन्छ, फेरि कति बेला जागिर खुस्किन्छ त्यो पनि ग्यारेन्टी छैन होइन, असुरक्षा छ होइन।
हजुर, हजुर छैन नि जागिरको असुरक्षा अनि काम गर्ने वातावरण, राति आउनु पर्यो, बिहान आउनु पर्यो, ल्याउने लग्ने छैन।
अब महिलाहरूलाई काम गर्न त्यसै चुनौती छ फेरि हस्पिटल क्षेत्रमा। हो, अह,
अब आइएलओको नियमअनुसार राति काम गर्ने कर्मचारीहरूलाई पुर्याउने ल्याउने व्यवस्थाहरू गर्नुपर्छ भनेको छ, त्यो प्राय छैन।
त्यो छैन।
अब ठुल्ठुला अस्पतालहरूमा छ।
तपाईँहरूले किन बोल्न सक्नुभयो? तपाईँ त अध्यक्ष हुनुहुन्छ नि त।
हजुर, हामी त्यसको लागि लडिरहेका छौँ, गरिरहेका छौँ। हामीले लडेर गरेर टिचिङमा, वीरमा, यस्ता के अरे गङ्गालालमा अनि मेडिकेयरमा यिनीहरू ठुलो ठुलो ठाउँहरूले चाहिँ राख्नुभएको छ, तर अझै सबैलाई पर्याप्त छैन।
अह,
हामी त्यसको लागि प्रयासरत छौँ र आन्दोलित छौँ।
अहिले पनि राति आफै हिँडेर आफै घर पुग्नुपर्छ, यो स्थिति छ न महिला नर्सहरूको।
छ महिला नर्सहरूको राति हिँडेर आफै घर पुग्नुपर्छ, आफै आउने जाने गर्नुपर्छ।
यो त असुरक्षा भयो नि त।
असुरक्षा भयो हामीले हो नि, यो आफै जिम्मेवार, जे पर्ला पर्ला भनेर हामीहरू हिँड्नुपर्छ।
त्यसमा दुर्घटना भयो केही भयो भने कसले जिम्मेवार लिन्छ?
अब हामीले त जागिर त हाम्रो मात्रै खाएको होइन, हामीले त जागिर चाहिँ के गरेका छौँ भने हाम्रो जागिर चाहिँ श्रीमानले, घरका सासू ससुराले, छोराछोरीले खाइदिएका छन्।
अँ
किनभने राति हुन्छ होइन, मलाई लिन आउनुहोस् न, असुरक्षा छ, मलाई लिन आउनुहोस् भन्नुपर्छ के, घरमा श्रीमानलाई छोराछोरीलाई मलाई लिन आउनुहोस् भन्नुपर्छ, त्यो अवस्था छ।
अँ अँ
भनेपछि हाम्रो जागिर हामीले मात्रै नखाइदिएर हाम्रा घरकाले पनि खाइदिएको अवस्था छ होइन, त्यो छ।
अँ, यो त धेरै गाह्रो कुरा हो नि त, अप्ठ्यारो कुरा हो होइन।
हो, गाह्रो अप्ठ्यारो कुरा हो यो।
जसले सेवा दिइरहेको छ होइन, बिरामीको उपचार गरिरहेको छ।
हजुर हजुर हजुर, पहिला कुनै कुनै ठाउँमा चाहिँ यो होस्टेल पनि दिने गरिएको थियो। अहिले बिस्तारै बिस्तारै यो होस्टेल पनि दिन नसक्ने अवस्था भयो भनेर बसेको होस्टेल पनि हटाइराख्नु भएको छ।
ओहो,
वीरको त्यो अर्को वीर भवन क्याम्पस भयो, अनि त्यहाँ पनि होस्टेल छैन। अब म चाहिँ त्रिवी शिक्षण अस्पतालमा काम गर्छु।
यहाँले चाहिँ कहाँ काम गर्नुहुन्छ? अह, कति भयो यहाँले चाहिँ यो नर्सिङ क्षेत्रमा काम गर्नुभएको?
हजुर, त्यहाँ चाहिँ हाम्रो होस्टेल छ। अहिले 36 वर्ष भयो।
36 वर्ष बिताइसक्नु भयो होइन।
हजुर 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 हजुर,
केही परिवर्तन भएको पाउनु भएको छ? नर्सको हक अधिकार प्राप्ति भएको?
परिवर्तन पाएको छ, नपाएको चाहिँ होइन, परिवर्तन भएको छ। एउटा नर्सिङको इमेजै परिवर्तन भएको छ। के भयो, एउटा देशमा पनि हाम्रो डिमान्ड बढी भयो, इन्टरनेसनल मार्केट पनि खुल्यो।
ए,
इन्टरनेसनल मार्केटको फाइदा बेफाइदा दुइटै छ। अब एउटा हामी पलायन हुन्छौँ, देशका जनताले हाम्रो सेवा उपभोग गर्न पाउँदैनौँ, त्यसमा चाहिँ दुःख लाग्यो।
दुःख लाग्यो। हजुर,
तर इन्टरनेसनल मार्केट भइदिएकोले गर्दाखेरि हाम्रो नर्सको चाहिँ
पारिश्रमिक राम्रो छ है, 3 लाख 4 लाख 5 लाखसम्म लिइरहनुहुन्छ उहाँ।
पारिश्रमिक राम्रो छ, 2 लाख 4 लाख 5 लाखसम्म जानुहुन्छ। अब त्यो राम्रो देखिन्छ यहाँबाट त, तर उहाँहरूको भोग्नेको भोगाइहरू सुन्दाखेरि दुःख लाग्छ, गाह्रो छ। अर्काको देशमा आफ्नो परिवार छोडेर जानु पर्यो। अब उहाँहरूले त्यही अनुसारको दोस्रो दर्जाको नागरिक बनाएर राख्नुहुन्छ, त्यो सहनु पर्यो।
हो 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 हो।
हामी जुन आफ्नो देशमा खुलेर पहिलो दर्जाको नागरिक भएर बस्न सक्छौँ नि, त्यो विदेशमा सक्दैनौँ नि त। त्यो आफ्नो आफ्नो पीडा छ र बाध्यता छ, त्यस्तो छ।
नेपालमा भएका नर्सहरू त त्यति इन्जोय हुनुहुन्न त, खुसी हुनुहुन्न, ह्याप्पी हुनुहुन्न।
हजुर हजुर हजुर, छैन नि, होइन हो, दुई चारजना खुसी भएर खुसी हुने कुरै भएन नि।
तपाईँको मुहारमा खुसी छ त? छैन नि त। 36 वर्ष तपाईँले बिताइसक्नुभयो यो क्षेत्रमा। ओ,
हामी 1,22,000 नर्सहरूमा 1,22,000 हामी खुसी हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
यो पर्याप्त जनसङ्ख्या हो नेपालको लागि?
पर्याप्त पनि छैन। यो पर्याप्त किन छैन भन्दाखेरि सरकारले हरेक जिल्लामा हरेक प्रदेशमा चाहिने जति दक्ष जनशक्ति स्वास्थ्यको राख्न सकेको छैन र त्यसमा संस्थै छैन कि, संस्थै छैन, स्वास्थ्य संस्थै छैन। अनि स्वास्थ्य संस्था भएको ठाउँमा भौतिक वस्तुहरू छन् नि, इक्विपमेन्टहरू छैनन्। अनि त्यहाँ दरबन्दी भएको ठाउँमा पनि दरबन्दी खाली छ, अनि दुर्गम क्षेत्रहरू छ, कतिपय जाने विकट ठाउँहरू छन्। त्यसले गर्दाखेरि जुन नेपालको जनताले पाउनुपर्ने स्वास्थ्य सुविधा थियो, त्यो सुविधाबाट उहाँहरू वञ्चित हुनुहुन्छ। नर्स पुग्न सकेको छैन, सामान पुग्न सकेको छैन, संस्था जन्मिन सकेको छैन।
हजुर
त्यसले गर्दाखेरि आवश्यकता छ जनतालाई स्वास्थ्य सेवा आवश्यकता छ, चाहिन्छ कुना काप्चाभरि छैन, उत्पादन पनि छन्।
हजुर, कुना काप्चा देशभरि नर्सहरू चाहिन्छ, उत्पादन पनि भएका छन्।
अहिले 1,22,000 नर्सलाई हिसाब गर्नु न, जिल्लामा कतिवटा पर्छ, 77 जिल्ला छन् हाम्रो, त्यो हिसाब गर्दा चाहिँ थोरैको सङ्ख्यामा पर्छ नि होइन, पर्छन्, पुग्दै पुग्दैन।
ओ हेर्नुहोस् त।
अब त्यसमा पनि सबै बस्दैनन्, अब विदेशतिर हिँड्छन्, अब कोही के हुन्छ कोही के हुन्छ, त्यस्तै कुराहरू छ। आवश्यकता त बहुतै छ।
हजुर।
अब यो सरकार र नर्सेसहरूको मिसम्याच छ, सरकारले रिटर्न गर्न नसकेको अवस्था र नर्सेसहरूले काम नपाएको अवस्था छ क्या।
धेरै बेरोजगार हुनुहुन्छ है अहिले पनि,
बेरोजगार छन्,
काम पाउनु भएको छैन कतिपय अझ पनि।
काम पाउनु भएको छैन, काम पाउनु भएको छैन, यहाँ काम पाउनुहुन्न। अनि त्यसपछि यताउति गऱ्यो के गर्यो, अनि साथीभाइले बोलाउँछन्, अनि इन्टरनेसनल मार्केट युकेले 1000 नर्स लाने भनेर त्यत्रो गभर्मेन्टले कागतै गरेको छ, हजुरहरूलाई पनि थाहा छ नि, त्यस्तो छ।
हो, आइरहेछ। ओ हो हो हजुर।
अब
तर नेपालका नर्सहरू नेपालमा बस्न चाहिँ चाहन्छन् होइन, तर त्यो प्रकारको
बस्न चाहन्छ नि, कसलाई चाहिँ रहर हुन्छ आफ्नो घर परिवार सबै छोडेर दौडिनलाई रहर हुँदैन नि। अब 7-8 लाख रुपियाँ लगानी गरेर 10,000 तलब दिएछ, त्यो एउटा ठेक्काको कर्मचारी लेबरको भन्दा पनि कम छ भनौँ न। यो त हामी प्राविधिक कर्मचारी हो नि त, हामी दक्ष जनशक्ति हो, हाम्रो त स्किल सिप हुन्छ, चार हात खुट्टा सबै चलाएर काम गर्नुपर्छ।
सिप हुन्छ तपाईँसँग होइन?
दाहिने खुट्टाले एउटा मिसिन थिच्छ, देब्रेले एउटा थिच्छ, देब्रे एउटा हातले यो थिच्छ, देब्रे हातले यो थिच्छ, दाहिने हातले अर्को थिच्छ, दिमाग चलाऊ अनि दिमाग घुमाऊ, 8-8 घन्टा अपरेसनमा बस, भोक प्यास मेटाऊ, अनि आफ्नो जुन इन्भाइरोमेन्टल निड हुन्छ नि त्यसलाई पनि कन्ट्रोल गरेर खाने लाउने हिँड्ने त्यो बोल्ने निड त्यो सबै कन्ट्रोल गरेर गरिराख्नु परेको हुन्छ।
ए, नेपालको नर्सहरूले गर्ने कामहरू चाहिँ अरू के के छन् मुख्य गर्नुपर्ने कामहरू?
हजुर हजुर। अरू अब नेपालको नर्सेसको मुख्य रोलहरू चाहिँ एउटा प्रिभेन्टिभ रोल हुन्छ, अनि क्युरेटिभ रोल हुन्छ, प्रोमोटिभ हुन्छ, रिहेबिलिटेटिभ हुन्छ है। चारवटा क्षेत्रमा हाम्रो रोल हुन्छ। हामीले पहिले रोग लाग्नै नदिने, रोगलाई रोकथाम गर्ने कसरी भन्दा हामीले स्वास्थ्यका कुराहरू स्वास्थ्य शिक्षा दिएर कहाँबाट दिन्छौँ भन्दाखेरि अहिले त हामीले स्कुलमा पनि सुरु गरेका छौँ।
ए
पहिले त हामी जतासुकै दिन्छौँ, अब अहिले स्कुलबाट सुरु गरेका छौँ। त्यहाँ हामीले चाहिँ रोग नलागोस् भन्नको लागि बच्चालाई बच्चैबाट सिकायो भने उसको बानी पछिसम्म लामो समय सम्झनको लागि रहन्छ भनेर हामीले बच्चैमा सिकाउँछौँ। बच्चाको सिकाइ पछिसम्म रहन्छ भनेर हामीले स्कुल हेल्थ नर्सको प्रोग्राम ल्याएर विभिन्न ठाउँमा गएर यही नर्सहरूले नै आन्दोलन गरेर म कार्यकारिणीमै हुँदाखेरि त्यो स्थापित गरियो हामीले।
हजुर हजुर
त्यो एकदम सन्तोषपूर्ण छ मेरो लागि र आम नेपाल नर्सको लागि र देशका विभिन्न नर्सको लागि चाहिँ यो सन्तोषपूर्ण अवस्था हो हाम्रो। त्यहाँबाट हामीले स्वास्थ्यको प्रिभेन्टिभ कुराहरू सुरु गरेका छौँ।
हजुर
भनेपछि क्युरेटिभ कुरा हामी हस्पिटल साइडमा मात्रै होइन, हामीले कम्युनिटीमा र हस्पिटलमा यस्ता हामीसँग सम्पर्क हुने ठाउँमा सबै ठाउँमा बसेर हामीले क्युरेटिभहरू गरेका छौँ। हामीले सानातिना आफूले सकेको होइन मेडिसिन खुवाएर अथवा कुनै थेरापी दिएर होइन अथवा साइकोलोजिकल थेरापी दिएर उसलाई सन्चो बनाउने पनि हामी क्युरेटिभमै लिन्छौँ। काउन्सिलिङ गरेर कोही निको हुन्छ भने पनि निकै हुनु हो नि, दबाई खाएर निको हुनु मात्रै निको होइन नि, इन्जेक्सन लाएर निको हुनु मात्रै निको होइन नि।
हो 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 हजुर हजुर
कसैलाई अब मनमा पिर व्यथा भइराखेको हुन्छ, एउटा स्ट्रेस भइरहेको हुन्छ, उसलाई स्ट्रेस रिलिज गर्ने काम हामीले गरिदियौँ भने पनि त्यो त उसको उपचार हो नि त। हामीले हो त्यो क्युरेटिभ काम पनि गरेका छौँ।
हो हो
अनि स्वास्थ्यलाई प्रमोसन कसरी गराउने, पानी उमालेर खाने, नुनचिनी पानी खाने, झाडा पखाला रोक्ने, त्यो प्रमोटिभ कामहरू पनि उसको हेल्थलाई प्रमोसन भएर जाने, हातै धुने कुरा होस् होइन, अब नर्सले हात कसरी धुने भनेर त बताउन सक्नुहुन्छ नि, हामीले सिकेका छौँ, सिकाएका छौँ।
हजुर ओ ओ
अब त्यो प्रमोटिभ साइडमा गयो भनेपछि रिहेबिलिटेटिभ साइड चाहिँ हामी बिरामी भइसकिसकेपछि फेरि उसलाई नयाँ जब चाहियो, उसको पुरानो जब गर्न सक्दैन, अनि फेरि ऊ आफ्नो पहिलाको ठाउँमा कसरी आउन सक्नुहुन्छ, उहाँको घरको कुरा के छ, हामीले जब पो दिन सकिन्छ कि कतै कतै सोसियल वर्क गरेर हामीले उसलाई इस्टाब्लिस पो गर्न सकिन्छ कि कम्युनिटीमा होइन, त्यो हिसाबले हामीले उसलाई रिहेबिलिटेटिभ पनि भन्छौँ, थेरापीको काम पनि गर्छौँ।
हजुर
यसरी एक्सर्साइज गर्नुहोस्, यसरी हिँड्नुहोस्, व्यायाम गर्नुहोस्, यहाँ आउनुहोस् भनेर त्यो हजुर विश्वास गर्छौँ हामी त।
विश्वास गर्नुहुन्छ तपाईँले भन्ने कुराहरू,
अब बिचको पात्र पनि हौँ नि त हामी चाहिँ डक्टरसम्म कुरा पुर्याउने, डक्टरसम्म राख्ने र बिरामीको कुरा सुन्ने 24 घन्टा हामी भएकोले गर्दा उनीहरूको कुराहरू भन्छौँ नि।
बिरामीको कुरा सुन्ने। तर दुखेसो पोख्नुहुन्छ नर्सहरूले, बिरामीको कुरा त्यति राम्रोसँग सुन्नुहुन्न, सोध्यो भने झर्के फर्के गर्नुहुन्छ, त्यो ह्याबिट छ अरे के हो नर्सहरूमा?
हजुर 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 हजुर। त्यो यस्तो हो, त्यो हामी चाहिँ राम्ररी बोलौँ राम्ररी गरौँ भन्ने हामीलाई मनमा लागिराखेको हुन्छ। हामी त्यो कसैलाई रिसाउनु मन लाग्छ त, कसैलाई नराम्रो बोल्नु मन लाग्छ त? लाग्दैन नि। अब एकजना नर्सलाई 22-25 जना हेर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन्छ।
हजुर।
8 घन्टाको हाम्रो समय छ। अब त्यसमा टाइम डिभाइड गर्दाखेरि कति नै पुग्छ र, समय थोरै पुग्छ।
तर कतिपय बिरामीले उपचार औषधि बुझ्या हुँदैन, नर्ससँग धेरै कुराहरू सोधीखोजी गरिरहेको हुन्छ।
हजुर हजुर हजुर, एक दुईजना अब हजुर हजुर हजुर
त काउन्सिलका कुरामा पनि उहाँहरूले अलिक खुलेर नबोल्ने, होइन, एकपटकभन्दा दोस्रो पटक नबोलिदिने, होइन, सकेसम्म रिसाउने, त्यो खालको पनि नर्सहरू भेटिया छ क्या?
हजुर हजुर हजुर, त्यो एकादिकै कतै कतै होला, त्यस्तो खालके नर्सहरू छैनन् त। एक दुईजनाले गर्दाखेरि अब पेसालाई हुन्छ।
तपाईँले कतिको उहाँलाई सम्झनुहुन्छ यो कुरामा चाहिँ, बिरामीसँग गर्ने सम्बन्ध राख्नुपर्ने कुराहरू?
हामीले त बिरामीले हजुर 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 नबुझेसम्म सम्झाउँछौँ, वर्क ओभरलोड छ अनि हामीले पर्याप्त समय दिन सक्दैनौँ। यस्तो खालको कुराकानी गफै गर्नलाई हामीलाई गाह्रो हुन्छ समयको अभावले गर्दा।
हजुर।
हामी मेडिसिन दिने, अरू उहाँहरूको भाइटलहरू लिने, उहाँहरूको अवस्थाको जाँच गर्ने, रिपोर्ट लेख्ने, त्यसमा हामी रहन्छौँ, केयरमै रहन्छौँ। र अन्य केयर मात्रैले बिरामी सन्तोष हुन्छ भन्ने लाग्दो रहेन रहेछ क्या। उहाँहरूसँग अलिकति बोलीचाली गरेपछि, बोलेपछि ए मलाई यसले रेस्पोन्स गर्यो है भन्ने आउने रहेछ क्या।
हो नि, हो त्यो रेस्पोन्समा केही कमी छ भन्छन् के बिरामीहरूले?
त्यो रेस्पोन्समा अलिकति चाहिँ कहीँ कतै कमी भएको हो कि भनेर हामीले पनि महसुस गरेका छौँ र हामीले हाम्रा जुनियरहरूलाई गर्छौँ।
सोधेको कुरा पनि राम्रोसँग बताइदिनुहुन्नले के नर्सहरूले, त्यो आरोप लाग्ने गरेको छ।
हजुर हजुर हो, आरोप त अब यो कार्यक्षेत्रमा भएपछि एउटा न एउटा आरोप त लागि नै रहन्छ जसलाई पनि।
हजुर हजुर हजुर।
अब हामीले सकेसम्म राम्रो प्रयत्न गर्नका लागि गरि नै रहेका छौँ, गर्छौँ पनि। म सबैलाई अझै राम्रो गर्नलाई पनि यहीँबाट पनि आह्वान गर्दछु। अझै नेपाल नर्सिङ सङ्घको अध्यक्षको हैसियतले पनि म यहाँ अहिले आह्वान गर्दछु।
नर्सहरूको आनी बानी ह्याबिटमा केही सुधार गर्नुपर्ने छ।
हजुर हजुर, आनी बानी हजुर हामीले सुधार्नुपर्ने बानीहरू हामी सुध्रिँदै गएको छौँ। अब 77 जिल्लाबाट हामी पढ्छौँ। 77 जिल्लाका हाम्रो स्वास्थ्य उपचार लिन आउनुहुन्छ संस्थाहरूमा, कम्युनिटीहरूमा हुनुहुन्छ। अब सबैलाई हामीले ट्याकल गरेर जानुपर्छ। हुनसक्छ उहाँहरूको सोचाइहरू, उहाँहरूको डिमान्डहरू अझै हामीबाट बढी हुनसक्छ, हामीले त्यो पुर्याउन नसकेका हुन्छौँ, त्यसलाई हामीले स्वीकार्नुपर्छ।
हजुर।
अब यसमा चाहिँ सरकारले पनि नर्स पेसेन्ट रेसियो अनुपात हामीले दरबन्दी पायौँ, हामीले समय पर्याप्त दिन पायौँ भने हामीले यो नगर्ने होइन, गर्छौँ।
नर्सका स्कुल कलेजहरू पनि बन्दको कुराहरू पनि आएको छन् नि, आएको छैनन् र? बन्द भए भन्ने कुरा, पढ्न नपाएर भारत गए, होइन?
हजुर हो, स्कुल कलेजहरू पनि बन्द हजुर हजुर गए। यसको कुरा के भयो भन्दाखेरि यो चिकित्सा आयोगबाट चाहिँ यो कलेजहरू बन्द गरिएका हुन्। अब नर्सहरूले जब पाएनन्, नर्सहरू धेरै प्रोडक्सन भए भन्ने कुराहरू भयो, यिनलाई भोलि जब दिन सकिँदैन भन्ने हिसाबमा नर्स धेरै भयो भनेर यी संस्थाहरू, कति संस्थाहरू त मापदण्ड पनि नपुगेका संस्थाहरू थिए, यी बन्द गरिएका छन्।
हजुर।
तर अब शिक्षालाई रोक लगाउने मेरो विचारमा चाहिँ
त्यो त ब्रेक लाग्यो नि त, उत्पादनमा ब्रेक लाग्यो, रोजगारमा ब्रेक लाग्यो, असुरक्षा भयो नि यो क्षेत्र है।
उत्पादनमा ब्रेक लाग्यो, त्यस्तो हजुर हजुर त्यस्तो त राम्रो भयो जस्तो लागेन। अब किन भन्दाखेरि अब यहाँ त पढ्न त कोही रोकिएनन्, अब इन्टरनेसनल मार्केट भइदियो, अब यहाँ नपाए भने जब म विदेशमा गएर भने काम गर्छु भन्ने त भयो नि, रोजीरोटी त चाहियो नि, यहाँ परिवार पाल्न पर्यो, यहाँ जन्मेका मान्छेले त यहाँको परिवार पाल्न पर्यो नि त, यहाँको परिवार पाल्नका लागि पनि पलायन हुनु पर्यो कि।
हजुर हजुर
अनि पढ्न पनि के भयो, अब इच्छा त हुन्छ नि, जेमा चार्मिङ छ त्यसमा पढ्नलाई त मन लाग्छ नि, चार्मिङ छ, भविष्य छ।
हजुर हजुर। भविष्य छ नर्सिङ क्षेत्रमा?
भविष्य अहिले सरकारले राम्रो वेतनक्रम, सुरक्षा, सेक्युरिटी राम्रो गर्न नसकेर मात्रै हो। हाम्रो जनसङ्ख्यालाई 3 करोड अब त बढी नै भइसक्यो, यो पहिलेको जनगणना हो, यो अनुसार त हामी नर्सेसहरू अझै चाहिन्छ नि, आवश्यकता छ, डिमान्ड छ नि, प्रोभाइड गर्न नसकेको पो हो त, हामीलाई राम्रो पारिश्रमिक दिन नसकेको पो हो त, नेपालमै रोक्न नसकेको कारणहरू त अब विभिन्न अहिले हामीले छलफल गरिसक्यौँ नि।
हजुर, डिमान्ड छ, रोक्न सकेन, नेपालमै रोक्न सकेन। चल हजुर हजुर।
अब पढ्नलाई चाहिँ अब बाहिर बाहिर गइदिएर झन् हाम्रा पैसाहरू बाहिर गइदियो, जनशक्ति पनि गयो, पैसा गयो, लगानी पनि गयो।
पैसा गए, जनशक्ति गए, हेर्नुहोस् त, लगानी गयो नि त।
हाम्रा ती विद्यार्थीहरूले यहीँ प्र्याक्टिकल गर्थे नि त, ती विद्यार्थीले गर्दा पनि हामीलाई स्वास्थ्य सेवामा टेवा पुग्थ्यो नि।
हो हो।
अब विद्यार्थी पनि उतातिर उतातिर
यो कसका कारण यस्तो भएको होला त? त्यसो भए नर्सले तलब नपाउने, होइन, राम्रो तलब नपाउने, पढ्न नपाउने, यी सबै कारण चाहिँ को हो, कारक को हो?
हजुर हजुर। अब कारक त दोष कसलाई दिनु र, हामी एक जागरुक पनि भएनौँ, अझै जति हुनुपर्थ्यो त्यति जागरुक पनि भएनौँ र हाम्रो आवाज पुग्न सकेन, यो नीति पोलिसी बनाउने ठाउँमा पुग्न सकेन। एक त यो नर्सिङ पेसा केही पुरुष साथीहरू त हुनुहुन्छ, तर महिलाकै हो भन्दा पनि फरक पर्दैन, किनभने धेरै पर्सेन्टमा हामी महिलाहरू नै छौँ, हाम्रा आवाज नै पुगेनन्, हामीले घर व्यवहार गरेर अफिस गरेर पढेर गर्नुपर्छ। अनि त्यसले गर्दा समय पनि हामीलाई कम छ। एक त अफिसमै ओभरलोड हुन्छ, अनि घर व्यवहार पनि गर्नु पर्यो। अब नेपाली कल्चर यही त हो नि, सबै गर्न पर्यो। त्यस कारणले अब यो पुरुष प्रधान देश हो, अब पुरुषहरूकै बाहुल्यता बढी छ अहिले पनि उच्च तहमा। र पोलिसीहरू बनाउँदाखेरि यो ठाउँमा लगेर यिनलाई यो गर्ने भन्ने पनि छैन।
पोलिसीहरू बनाएको छैन नर्सको लागि, नीति नियम कानुन नियम?
पोलिसी नर्सको लागि भनेर छुट्टै पोलिसी बनेको छैन। स्वास्थ्यमा हामीलाई गाभिएको छ, तर स्वास्थ्यमा पनि चाहिँ पुरुष वर्गहरू नै हाबीहरू हुनुहुन्छ होइन।
हजुर,
अब त्यसमा पनि पेसाले गर्दाखेरि अब हामी 42वटा विधाहरू छन्। अब हामीसँग चाहिँ धेरै एकदमै नजिक भएर सँगसँगै काम गर्ने चाहिँ चिकित्सक वर्ग र हामी नर्सेसहरू एकदम नजिक छौँ।
हो,
अब त्यसमा पनि पुरुष चिकित्सकहरू धेरै हुनुहुन्छ, महिला चिकित्सकहरू कम हुनुहुन्छ। फेरि नर्स र डक्टरको पनि त्यसमा अलिकति स्वास्थ्यकर्मीमा पनि उहाँहरूलाई अगाडि राखिन्छ क्या, राखिन्छ, किनभने उहाँहरू फर्स्ट राइट मेडिसिन लेख्ने हुनुभयो नि त, फर्स्ट राइट उहाँलाई छ नि।
ए
त्यसले गर्दा समाजले बुझेको पनि त्यही छ, अनि पाएको मान्यता पनि त्यही छ। अनि हामी त दोहोरो शोषणमा क्या, दोहोरो फुटबलमा पर्छौँ हामी।
ए
एक त महिला भएर शोषणमा परेको छौँ भने अर्को यो पेसाले गर्दा पनि शोषणमा पऱ्यौँ।
ओ
हाम्रो सँगसँगै एउटै वर्ग हो नि त, एउटै मान्छेको शरीरमा हामीले काम गर्ने हो।
ओहो,
हामीले एउटा डक्टरले अपरेसन गर्दा हामीले सामान समारियो, यो चलाउने, अब यो पछि यो चलाउने, ल लिनु, उहाँले माग्नुहुन्छ यो भनेर दिन्छौँ हामीले होइन। यो काम गर्दा यताबाट दाहिनेबाट गर्दा भन्दा देब्रेबाट गर्दा पो ठिक हुन्छ कि भनेर हामी गर्छौँ। हामी राइट पल्टाउने लेफ्ट पल्टाउने गर्ने होइन। तर जब जब नाम आउँछ हामी पर्दा पछाडि रहन्छौँ। जस्तो सङ्गीतकारले एउटा जसले गीत गाउँछ ऊ भर्छ होइन, सङ्गीतकारले एउटा गीत गाउनेको मात्रै नाम अगाडि आउँछ, हो चर्चा हुन्छ, त्यस्तै नै हो।
सङ्गीत कति राम्रो भर्छ नि, गाएको मात्रै चर्चा हुन्छ, कसले गीत गायो भने जस्तै।
तर हजुर पर्दा हो, हजुर हजुर,
पर्दा पछाडिको हिरो चाहिँ तपाईँहरू हो होइन, त तपाईँहरूको नाम काम दाम केही पनि भएन
केही पनि छैन। अनि नीति नियम पनि बनेको कति ठाउँमा स्वास्थ्य कर्मी भनेर बनेको हुन्छ, तर त्यताबाट पनि शोषणमै छ, त्यताबाट पनि नाम बनेको छ।
भने शोषणमा हुनुहुन्छ तपाईँहरू है। अब कसरी चिन्नुहुन्छ, कसरी भत्काउनुहुन्छ? यो खाडल छ नि तपाईँहरूमाथि हेर्ने दृष्टिकोण, लाद्ने व्यवहार, अन्य अत्याचार छ नि, त्यसलाई कसरी भत्काउनुहुन्छ अब?
हजुर हजुर हजुर। अब परिवर्तन अझै खाँचो छ। त्यसै कारणले अब अहिले हाम्रो 19औँ कार्यकारिणीको निर्वाचन हुँदैछ मङ्सिर 28 गते।
मङ्सिर 28 गते।
अब अझै परिवर्तन गर्नुपर्छ, हुनुपर्छ। केही परिवर्तन त हामीले भए, जस्तै अघि भने मैले स्कुल हेल्थ नर्स सुरु गऱ्यौँ अब 4वटा क्षेत्रमा।
हो, तर मुख्य मूल परिवर्तन अझ पनि भएको छैन।
मूल परिवर्तन अझै पनि भएको छैन।
हेर्नुहोस् त, तपाईँहरूको अस्तित्व नै छैन नि त।
हामीले हजुर देशमा नर्सलाई रिटेन गराउन सक्नु पर्यो हामीले, सरकारले सबैजनाले मिलेर, र प्रोडक्सन भएका नर्सलाई कम्युनिटीले पनि एक्सेप्ट गर्नु पर्यो, त्यहाँबाट पनि हामीले मान्यता पाउन पर्यो। त्यो कम्युनिटीलाई त्यो आवश्यकता छ यो नर्सको भनेर कम्युनिटीले पनि बुझ्नु पर्यो। र हामीलाई चल्दो मिल्दो सुहाउँदो, मैले अघि भने गभर्मेन्टलाई एड्रेस गरेर त्यो लेभलको हामीलाई सबै कुरा प्राप्त हुनु पर्यो। गभर्मेन्टमा पनि अझै पीडा त छन्, गभर्मेन्टकालाई पनि प्रमोसनको कुराहरू तिनीहरू छैन। अब त्यो लेभलमा चाहिँ हुनु पर्यो र हामी अझै सचेतक भएर लाग्न पर्यो र ठाउँमा भोइस उठाउन सक्न पर्यो।
अब तपाईँले मेरो नेतृत्वमा केही परिवर्तन गरे भन्नुभएको छ, फेरि पनि नेतृत्वको लागि आकाङ्क्षी देखिनु भएको छ होइन?
हजुर हो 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 हो
फेरि तपाईँ अध्यक्ष उठ्दै हुनुहुन्छ अब यो मङ्सिर 28 गते हुने निर्वाचनमा?
हजुर, म हजुर यो नेपालका 1,22,000 नर्सेसहरूको लागि म आवश्यक छ भनेर मैले महसुस गरेँ। अघि मैले गरेका कामहरू पनि भनिहालेँ। अब मेरो टिमले भनौँ न, त्यतिखेरको टिमले, र म एक्लैले गर्ने होइन, अब टिमै हुन्छ हाम्रो। र नर्सेसहरू को को आउनुहुन्छ, हामी यो चाहिँ हाम्रो कुनै राजनीतिक हुँदैन यहाँ, नेपाल नर्सिङ सङ्घ छाता सङ्गठन हो, हुन्छ।
हस्तक्षेप छैन,
हामी अब ग्रुप आउँछौँ, मलाई इच्छा लाग्यो, भागभन्डा हुँदैन, भागभन्डा केही पनि हुँदैन, आफ्नो आफ्नो
दलको भागभन्डा हुँदैन नि उम्मेदवारहरू बेचमा, विज्ञहरू नर्सकै एउटा काम गरेको अनुभवी पढेकै मान्छेहरू आउँछन् नि।
अनुभवी नर्स आउँछन्, हाल्छन्, अनि त्यहाँ उम्मेदवारी दिने हो, अनि त्यही उम्मेदवारीबाट मिलेर हामी अब इलेक्सनमा जान्छौँ। अब यो एक्लै एक्लै भयो भने इलेक्सनमै जानु परेन होइन। अब अध्यक्षको उम्मेदवार 3 चारवटा, महासचिवको 3 चारवटा भयो भने त अब उम्मेदवार चयन गर्नु पर्यो। त्यो अब डेमोक्रेटिक वे नै भनिन्छ चुनावलाई। चुनाव गरेर हामी स्थापित हुन्छौँ र हामी यो 22,000कै लागि एक रूपले काम गर्छौँ, कसैमा भेदभाव हाम्रो हुँदैन।
हजुर, भनेपछि तपाईँको उम्मेदवारी किन र के को लागि त्यसो फेरि पनि
हजुर
किन दोहोरिन चाहँदै हुन्छ तपाईँ?
मेरो उम्मेदवारी चाहिँ 11 सूत्रे माग जुन गरिएको थियो ती मागहरू पुरा भएका छैनन्। जस्तो हामीले औद्योगिक उद्योगमा पनि नर्सहरू राख्नुपर्छ। हामी रोज साना ठुला गरेर 28,000देखि 30,000 उद्योगहरू छन्, कति उद्योगहरू त बन्द छन्, तर जुन उद्योग छन् तिनीहरूमा पनि नर्सेसहरू भइदियो भने त्यो उद्योगका मजदुरहरूलाई चाहिँ
हो हो,
शिक्षा पाउँथे, उनको स्वास्थ्यको लागि हजुर हुन्थ्यो भनेर होइन, प्राथमिक उपचार हुन्थ्यो, देशकै लागि हो, जनताकै लागि हो नर्सिङ सङ्घ पनि त्यो हुन्थ्यो भनेर हामीले त्यो एउटा काम गर्न हाम्रो ठुलो माग बाँकी नै रहेको छ।
चेकअप हुन्थ्यो होइन, प्राथमिक उपचार हुन्थ्यो। ओहो
जसरी स्कुल हेल्थ नर्स इस्टाब्लिस भयो त्यसरी नै औद्योगिक नर्स चाहिँ इस्टाब्लिस होस् भन्ने चाहना राखेर हामी हिँडेका छौँ। अब नर्सेसहरूका विभिन्न समस्या छन्। अब यी समस्याहरू वेतनको समस्या छ, पारिश्रमिकहरूको छ, अनि यी कुराहरूलाई पनि समाधान गरेर जानुपर्छ।
ओहो, रोजगारको ग्यारेन्टी छैन, असुरक्षा छ।
रोजगारीको ग्यारेन्टी छैन, रोजगारी ग्यारेन्टी कसरी गराउने, अनि परिवर्तन चाहन्छन् अहिलेका युवा नर्सहरूले पनि परिवर्तन चाहेका छन्, बस्न चाहेका छन्, उनीहरूलाई ल्याउने पुर्याउने व्यवस्था गराउने होइन।
अब कामै कसरी गर्ने भने असुरक्षाको कुरा छ नि।
अनि अब होस्टेल दिन सकिन्छ भने होस्टेलको प्रावधान गराउन सक्नु पर्यो।
हजुर।
हजुर, यी सबै कुरालाई परिवर्तन गर्नको लागि हाम्रो नर्सिङको सेवाको गुणस्तरीयता कायम राख्नका लागि पनि र तालिम, सेमिनार, अध्ययन विधा यिनीहरूको लागि अनि बेला बेला उनीहरूलाई मनोरञ्जन पनि चाहिन्छ, रिक्रिएसन गराउने, अनि छुट्टी, विश्वमा भ्रमण, अहिले विभिन्न सरकारी क्षेत्रमा छुट्टी दिएर चाहिँ भ्रमण गर्न जानु भनेर केही रकम शुद्ध उपलब्ध गराइरहेको अवस्थामा चाहिँ हाम्रो यो क्षेत्रमा यो कुरा लागू नै छैन।
हो, बेला बेलामा यो सङ्घले चाहिँ विश्वमा भ्रमण गराउने होइन, त्यहाँको देखाउने प्र्याक्टिकल कुराहरू हुन्छन्।
किनभने हामी त एकदम धेरै स्ट्रेसमा काम गरेका हुन्छौँ नि, त्यो मनोरञ्जन त यताभन्दा नि यता चाहिने हो कि जस्तो लागिरहेको छ कि बेला बेला।
ओ हो,
अनि हामी आफ्नै छुट्टी बिदा लिएर जान पनि स्टाफ नर्सको, नर्सिङ कर्मचारीको कमी भएकोले गर्दा त्यो दिनै सक्दैनौँ।
ओहो, धेरै तनावमा हुनुहुन्छ है।
अब 2-4 दिनमै बिहे गरेर आउनुहोस् भन्नुपर्छ। बिहा गर्नलाई पनि तपाईँ 4 दिन छुट्टी, तपाईँलाई बिहा गर्न माइत घरदेखि माइत माइतदेखि घर गर्न छुट्टी दिनुहोस् न म्याम भन्नुहुन्छ। आफू पनि एउटा साइन्सन गर्ने, बिदा साइन्सन गर्ने ठाउँमै छु, सिफारिस गर्ने ठाउँमै छु, र पनि 2-4 दिनमै बिदा गरेर आउनुहोस् है, बिहा गरेर आउनुहोस् है।
हजुर हजुर,
तपाईँ विदेश जाने बेलामा 1 महिना बिदा दिनु न म्याम भन्छन्, होइन 15 दिनमा आउनुहोस्, एक हप्ता विदेश जस्तो कुरा उनीहरूको साथीभाइ भेट्न जान्छन्, आफ्नो आफन्त त्यस्तो छ, बिदै दिन सकिँदैन।
ओ हो हो, त्यो अवसर जुट्दैन।
अनि हामीले जब कि त्यो हाम्रो पढ्दा पढ्दाखेरि 33% बिदा हामीले दिनुपर्छ। एक डब्लुएचओको मापदण्डमा पनि त्यही छ, पढाइ पनि त्यही हो हाम्रो। एकजनाले 4जना नर्सेसलाई जेनरल वार्डमा, अपरेसन थिएटरमा एकजनाले दुईजनालाई, दुईजना नर्स चाहिने, इमर्जेन्सीमा एकजनाको एकजना, आइसियुमा एकजनाको एकजना नर्स राख्ने भनेर भनेको छ। तर हामीले चाहिँ 25 जनासम्म 30 जनासम्म एकजनाले गर्नु परिराखेको छ, अभाव छ।
ओहो, अभाव।
अनि त्यसले गर्दा त छुट्टी दिने त कुरै छैन हाम्रो। अनि हप्ताको एक दिन छुट्टी पनि राखिदिएका हुन्छौँ। अनि अर्कोको के इमर्जेन्सी परिदिन्छ, तपाईँ लु आउनुहोस् त, ड्युटी गर्नुहोस् त भन्नुपर्ने अवस्था, जर्जर अवस्था छ, त्यस्तो अवस्था छ।
हजुर,
यो हस्पिटलमा कार्यरतहरू नर्सेसहरूलाई धेरै नै गाह्रो छ। प्राइभेटमा त पर्सनल लाइफ नै छैन, प्राइभेटमा त अब खल्तीबाट निकालेको पैसा जस्तै छ जागिर त क्या, अहिले मैले राखेँ, अहिले आ अहिले जा, त्यस्तै नै छ।
पर्सनल लाइफै छैन होइन। ओहो, त्यसो निकालिदिनुहोस् पाउँछ?
अब हजुर निकालिदिन्छ, प्राइभेटको आफ्नो रुल नियम हुन्छ। अब त्यहाँ चाहिँ सुविधा नपाउने बित्तिकै जनताले चाहिँ आवाज उठाउनुहुन्छ। प्राइभेटमा झन् बढी पैसा तिरेर गएको छ, बढी नै डिमान्ड खोज्नुहुन्छ, खोज्नु पनि पर्यो आफूले पे गरे अनुसार होइन। अब त्यहाँ त झनै एकदमै गाह्रो छ, त्यो अवस्था चाहिँ गाह्रै अवस्था छ।
ओहो, कतिखेर जागिर खुस्किला भने त्यो तनाव पनि छँदैछ, फेरि खट्नु पर्ने त्यस्तै छ।
खट्नै पर्छ, सेक्युरिटी चाहिँ छैन, छैन नै भन्नुपर्छ,
यो 36 वर्ष पहिलेदेखि नै यस्तै थियो यो प्रवृत्ति परम्परा।
त्यस्तै नै छ। झन् यो दमन त झन् बढेर आएको छ, झन् दमन बढ्दै आएको छ, झन् घट्नुपर्ने झन् बढ्दै आएको छ।
ओहो, झन् बढ्यो है।
प्रजातन्त्र कहाँ आएको छ थाहा छैन। पञ्चायतका लोकतन्त्रको अनुभूति छैन।
लोकतन्त्रको अनुभूति भएन त्यसो भए।
पञ्चायतको बेलामा बरु गाडीमा ल्याउने पुर्याउने, फर्स्ट क्लास सरको तलब दिने, त्यस्तो थियो सुरुवातीमा।
ओहो, नर्सको मूल्य मान्यता थियो है।
सुरुवातीमा चाहिँ क्या अब रोयल फ्यामिलीबाटै सुरु भएको नि त नर्सिङ पेसा हाम्रो।
ओहो,
अनि त्यसपछि विदेशबाट नर्सेसहरू आएर यताको नेपाली नर्सेस मिलेर सुरु भएको नि त नर्सिङ पेसा सुरु भएको।
हजुर,
अब त्यसरी 2013 सालमा नर्सिङ शिक्षा सुरु भएको होइन। अब त्यो सबैको बावजुद पनि हाम्रो जति उन्नति प्रगति हुनुपर्ने त्यति भएको छैन। भयो, शिक्षामा भयो, पढ्ने ब्याचलर भयो, मास्टर भयो, पिएचडीसम्म भयो, आकर्षण चाहिँ बढ्यो, एजुकेसनतिर भयो।
आकर्षण चाहिँ बढ्यो शिक्षामा, नर्स बन्छु भन्ने
तर हजुर नर्स बनियो, तर यो प्र्याक्टिकल काम गर्ने जुन हामीले पढेका शिक्षाहरू झन् लगानी गर्नुपर्ने नि, त्यो लगानी गर्ने ठाउँमा लगानी पनि गरियो, कतिले लगानी गर्न पनि पाएन।
जागिरको सिलसिलामा।
तर हाम्रो मिहिनेत परिश्रम अनुसारको हामीलाई रहेन, आउटपुट रहेन, जसको स्वरूप हामीले यो 75-76 सालमा हामीले आन्दोलनै गरेका थियौँ नि त होइन।
ओ हो।
अब हामी पनि त भोकै त गर्न सक्दैनौँ, परिवार पाल्नु पर्यो, त्यसले गर्दा मामकै लागि काम गर्ने हो नि होइन।
ओ हो हो। काम त मामकै लागि गर्ने हो नि त, होइन?
सेवाको लागि पनि गरिएको, पैसै कमाउन त जसले पनि जहाँसुकै पनि जसरी पनि कमाउँछ होइन, पैसा कमाउँछ।
हो हो।
पैसा कमाउनु थियो भने त हामी यसैमा मात्रै आउनु पर्थ्यो भन्ने थिएन।
36 वर्ष तपाईँले किन बिताउनुहुन्थ्यो है नेपालमा है?
हामी त्यही त, हामीभन्दा म एउटा व्यापारी बनेको भए बरु हुलासचन्द्र गोल्छा बन्थेँ कि के थाहा होइन।
हो हो।
त्यो व्यापारीको इतिहास हेर्नु न, सुरुवाती गर्दा त अर्कै अर्कै छ नि त व्यापारीहरूको त होइन, तर कति पछि गएर करोडौँ करोड कमाएको हुन्छ। तर हाम्रो त त्यस्तो छैन नि, हाम्रो त लगानी कति धेरै हामीले मिहिनेत परिश्रम गरेका छौँ, पेसा मन परेरै हामी यो पेसामा लागेका हुन्छौँ धेरै जसो।
हजुर।
अलिअलि कोही कोही अब केही चार्मिङ देखेर लाग्नुभयो होला, त्यो एका दुईलाई त्यसमा गणना गर्नु हुँदैन, तर पेसाले नै रमाएर आएको र त अहिलेसम्म गरिराखिएको छ।
लहरमा। पेसा नराम्रो छैन है, क्षेत्र नराम्रो छैन।
पेसा नराम्रो छैन, पेसा भावनात्मक हिसाबले पनि नराम्रो छैन। सामाजिक जुन मान्यता पहिलाको भन्दा केही मान्यता हामीले पाएको छौँ, त्यो राम्रो छ, अझै मान्यता पाउनुपर्छ भन्ने हाम्रो दाबी छ। त्यही अनुसार सबै क्षेत्र राम्रो भइदियो भने सुनमा सुगन्धै हुन्छ। नर्सिङ क्षेत्र भनेको धेरै राम्रो क्षेत्र हो, मलाई त एकदम मनपर्छ।
राज्यसम्म पुग्नु भएको छ तपाईँ घचघच्याउन सरकार सामु?
पुगेको छ, राज्यसँग घचघचाउन पुगेको छ, तर सुनिँदैन, फाइलहरू थन्काइन्छ, फाइलहरू अगाडि बढ्दैनन्। अब राज्यका अवस्था पनि त्यस्तै छन् कति ठाउँमा। अहिलेको यो अनस्टेबल पोलिटिकल अब थाहा छँदैछ होइन, अस्थिर अवस्था छ, त्यसले गर्दा अब डाइरेक्ट इन्डाइरेक्ट त हामीलाई पनि असर त परिहाल्छ नि।
अस्थिर अवस्था भइसकेपछि त काम गरेर खान गाह्रै छ है त्यसो भए नेपालमा।
गाह्रो छ काम गरेर खान, नेपालमा काम गरेर खान गाह्रो छ। त्यही भएर साथीहरू नयाँ नयाँ न्यू क्याडरहरू निस्किनुहुन्छ, अनि उहाँहरू अब 2-4 महिना काम गर्नुहुन्छ, यी सबै कुरा उहाँहरूले सोचेको जस्तो पुग्दैन, अनि छोडिदिनुहुन्छ, जानुहुन्छ।
फेरि पलायन हुनुहुन्छ, छोडिदिनुहुन्छ है?
अब यो जाने क्रम यस्तै नै रह्यो, हामीले राख्न सकेनौँ भने भोलि हामीलाई कसले हेर्ने हो थाहा छैन।
ओहो, अवस्था है, कहिलेकाहीँ चिन्ता पनि लाग्छ तपाईँलाई?
त्यस्तो हुन्छ नि, छ नि। अहिले दुर्गममा स्वास्थ्य कर्मीहरू नपुगेर, नर्सिङहरू नपुगेर कतिपय सुत्केरीहरू राम्ररी हुन पाउनु भएको छैन।
ओहो
अनि एउटा मुख गनाउने रोग लिएर बस्नु भएको छ, ब्रस गर यसरी गर्ने भन्ने मान्छे सिकाउने मान्छेहरू छैनन्, त्यस्तो छ।
ओहो ओ छ, एकदम एकदम टाउको समस्याहरू छ।
टाउको सबै ठाउँमा यो मिडियाहरू अझै क्याप्चर गर्न सकेको छैन, कतिको घरमा मिडियै छैन भनौँ न, रेडियो किन्न सक्नुहुन्न, त्यस्तो छ होइन।
ओ ओ हो हो। अब तीन तहको सरकार त छ, तर पनि स्थानीय सरकारले खेल्नुपर्ने भूमिका त हो यो।
छ, सरकार आफैमा गोलमाल छ। अब सरकारको कुरा के गर्नु र हामी उहाँहरू विज्ञ विज्ञ जानुभएको।
सरकारले तपाईँलाई रेखदेख गर्ने काम गरेको छैन है, संरक्षण त सरकारबाट हुनुपर्ने हो नि त मेन कुरा त।
हजुर हजुर, अब टोटल्ली गरेको छैन,
समीक्षा, सम्मान, पुरस्कार, अवार्ड तपाईँहरूले पाउनु भएको छ कि छैन 36 वर्षको उमेरमा?
एकदम कममा, त्यो पनि भन्न जानुपर्छ। अब पुरस्कार सम्मान लु मलाई देऊ मलाई देऊ भन्न जानु पनि त राम्रो होइन नि।
हो हो।
हामीले काम गरेको हेरेर यो क्षेत्रलाई उठाउनुपर्छ है भनेर सरकारको नजर पुग्नुपर्ने, पुगेको कमै छ।
तपाईँहरूलाई प्रोत्साहन गर्नको लागि त्यो प्रकारको समीक्षा सम्मान छैन त्यसो भए नर्सहरूलाई?
नर्सहरूलाई यदा कदा छैन भन्न त मिलेन, यदा कदा छ, तर छैन भन्दा पनि फरक पर्दैन।
किन त्यसो गरे होला तपाईँहरूलाई? किन पछाडि पारेको, किन हेला गरेको?
अब त्यही मैले भनिहालेँ नि, संवेदनशील क्षेत्र हो, चिन्ता गर्नुहुन्छ, चिन्तित हुनुहुन्छ, तर गर्नुपर्ने कुराहरू चाहिँ पर्याप्त हामीलाई गर्नुहुन्न।
संवेदनशील क्षेत्र हो नि त यो क्षेत्रमा।
सरकारले गर्नुपर्ने हो, गर्नुपर्ने भए यो क्षेत्रलाई त उठाइहाल्नुहुन्थ्यो नि। अहिले पचासौँ हजारको सङ्ख्यामा चाहिँ प्राइभेट क्षेत्रमा नर्सेसहरू कार्यरत हुनुहुन्छ। हजुर हजुर, अनि उहाँहरूलाई त उठाउनु पऱ्यो नि त, 10,000मा त काम लाउनु हुन्थेन होला नि त, होइन?
50,000 प्राइभेट क्षेत्रमा। हो, हेर्नुहोस् त, अहिले पनि 10,000मै काम गर्नुहुन्छ।
मैले के गर्नु, अहिले पनि 10,000मा काम गर्नुहुन्छ। अब हामीले यो गोकर्ण विष्ट उद्योग मन्त्री हुनुहुन्थ्यो, त्यतिखेर हामीले यो एउटा दस्तावेज लगेर पेस गरेका थियौँ, उहाँले अलिकति पहल गर्नुभएको थियो। पहल गर्दाखेरि कहाँसम्म गरियो भन्न आउँछ, म नाम लिन्न हस्पिटलहरूको, त्यो तलब चाहिँ ब्याङ्कमा पठाउने अनि त्यो तलब निकालेर फेरि फिर्ता लिने के,
हो, यो त के भन्छ,
त्यहाँसम्म गरियो। अनि अब त्यहाँ भन्ने थाहा पाएर भन भन्ने त्यो बहिनीहरूलाई भन्यो भने त्यही 10,000 भए पनि बिचौलिया,
बिचौलिया के, हरेक क्षेत्रमा बिचौलियाले आधी तलब खाने, आधी तलब मात्रै पठाउने, ब्याङ्कमा हालिदिने, ब्याङ्कबाट चाहिँ अनि त्यो हिसाबले हो।
त्यही 10,000 पनि हजुर हजुर। अब केही त्यो बहिनीहरूलाई भन्यो भने जागिरबाट निकालिदिने, अब केही सुईको पायो भने निकालिदिने, त्योसम्म हुन्छ।
ओहो।
डरले त्यो बोल्नुहुन्न, ए भए पनि ठिक छ, हामीलाई चाहिँ अनुभव हुन्छ, अब हामी यहाँ बस्दैनौँ विदेश जान्छौँ, अब यस्तो सहेर बस्दैनौँ विदेश जान्छौँ, यही भए पनि अनुभव हुन्छ, म्याम हाम्रो नाम फ्ल्यास नगरिदिनुहोस् है भनेर सम्म आउँछ।
ओहो, जर्जर अवस्था, दर्दनाक अवस्था है।
भनेपछि अनि 10,000मा लडाइँ गरेर खाएर टिभीमा आएर बोल्न सक्ने नर्सहरू उत्पादन नभएसम्म यो अन्याय भइरहन्छ।
कहिलेसम्म सहने यो अन्याय? यो त अन्याय हो के, श्रमको शोषण, एउटा मानिसमाथि अन्याय हो, यो त पाप हो नि।
हजुर, हामी सचेतना गरिराखेका छौँ, श्रमको शोषण हामी गरिरहेको छौँ, अन्याय हो। यो चाहिँ हाम्रो स्वास्थ्य उपभोक्ता जसले गर्नुहुन्छ उहाँ, अनि नीति बनाउने र हामी लिडरहरूले यो तिनटाको संयोजन नभएसम्म यो अवस्था रहिरहन्छ।
तपाईँहरू मेन कुरा त तपाईँहरूले बोलिदिनु पर्यो कि तपाईँहरू किन त खडा हुनुभएको थियो, संस्था किन खोल्या त त्यसो भए? जस्तो तपाईँले आज बोल्नु भएको छ नि, हस्पिटलको नाम भन्नु भएन, बहिनीहरूको नाम भन्नु भएन, तर एक दिन त भन्नुपर्ने हुन्छ, भण्डाफोर गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
हामी त्यहाँ जान्छौँ नि त, यदि त्यो पीडा छ भने त हामी पनि जान्छौँ नि, समाचार बनाउँछौँ, उत्थान त गर्नु पर्यो नि।
हजुर हौ, त्यो दिन पनि आउँछ, त्यो दिन पनि आउँछ उत्थान हुने। र म यहीँबाट के भन्न चाहन्छु भने हाम्रो नर्सेसहरूलाई कहाँ कहाँ काम गराइराख्नु भएको छ, कस कसले काम दिइराख्नु भएको छ, जुन यो रिपोर्टिङ आइराखेको छ त्यो अनुसार जसले गरिरहनु भएको छ उहाँहरूले एक दिन तयार भएर बस्नुपर्छ यो प्रश्नको उत्तर दिनलाई र यो समस्याको समाधान गर्नलाई उहाँहरू नै जवाफदेही भएर बस्नुपर्छ। यो नर्सिङ सङ्घले आवाज उठाउँछ।
यो तपाईँहरू आउनुहुन्छ,
आउँछौँ हामी, गइ पनि राखेको पहिले पनि, अहिले पनि नर्सिङ सङ्घले गरी पनि राखेको छ।
तर त्यति बाहिर आउन सकेन, प्रभाव पर्न सकेन।
अझ भोइस आउन सकेन, त्यो बजार लिन सकेन। यो चाहिँ नर्सेसहरूको पनि कमी कमजोरी रह्यो, हामीले सङ्घ संस्थाको पनि कमी कमजोरी रह्यो। अब त्यसलाई हामी निरन्तर लागिरहन्छौँ, लुकेका पीडाहरू हुन्।
यो लुकेका पीडा है, यो नर्सका लुकेका पीडा, ओझेलमा परेका पीडाहरू उहाँहरू भन्न सक्नुहुन्न, भन्यो भने जागिर चौपट हुन्छ होइन, त्यो डर त्रासमा चाहिँ काम गर्नुपर्ने स्थिति।
हजुर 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 हजुर
यस्तो तनावमा कसरी नर्सले एउटा राम्रो सेवा दिन सक्छन् त?
हो, त्यही भएर हजुर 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 त्यस्तो छ।
चुनौती यो पनि त भन्छ, बिरामी त ह्याप्पी भएर खुसी भएर।
तर हामी बिरामीसँग गइसकेपछि नि हाम्रो तलब पनि बिर्सिन्छौँ, हाम्रा खाने पनि बिर्सिन्छौँ, अनि हाम्रो अन्य हामीलाई के के चाहिएको छ हाम्रो शरीरमा त्यो पनि बिर्सिन्छौँ। किन भन्दाखेरि त्यतिखेरको पीडा अर्कै हुन्छ क्या, त्यो बिरामीको व्यथा अर्कै हुन्छ। अब मेरो तलब थोरै छ, म यो काम गर्दिनँ भन्न मिल्दैन। अनि कति त हामी सितै पनि काम गरिरहेको छौँ नि, भोलिन्टियर लगाएको थियो नि, तब भोलिन्टियर पनि कति गरिरहेको थियौँ नि त, त्यो त पैसै थिएन नि, पैसै थिएन नि त, त्यही पनि त गरिरहेको थियौँ।
हो हो, भोलिन्टियरमा पनि तपाईँहरू खट्नुभयो, त्यो पनि भ्यालु छैन है।
यो सेवा नै यस्तो सेवा हो कि मनदेखि जोडिएको हुन्छ कि, अनि त्यसले गर्दाखेरि त्यो पैसाको मतलब लाग्यो।
हो हो
पैसाको मतलब कतिखेर लाग्छ, जब तलब आउँछ घरमा खर्च पुग्दैन त्यति बेला मात्र हामीलाई ए थोरै तलब छ भन्ने होला, अलिअलि मनमा कुनै बेला आउला। तर जुन काम गर्न थालिन्छ नि सेटिस्फ्याक्सन हुन्छ क्या काममा। अनि त्यो काम गर्न थालेपछि त्यो सेटिस्फ्याक्सनले गर्दा त्यो तलब सलब भुलिन्छ क्या, तलब सलब भुलिन्छ।
मानव सेवा हस्, तर तपाईँहरू बिस्तारै सुधार गर्दै अगाडि बढ्नुहुन्छ है अब अझै।
हजुर त्यस्तो छ। हजुर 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 हामी गर्छौँ।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
हुन्छ, हस्, धन्यवाद।
हजुर, आज हामीले कार्यक्रममा बोलाएका थियौँ गङ्गा थापा अध्यक्ष हुनुहुन्थ्यो नेपाल नर्सिङ पेसाकर्मी सङ्घको। उहाँ फेरि यो मङ्सिर 28 गते हुने निर्वाचनको लागि फेरि उम्मेदवारी दिँदै हुनुहुन्छ। नेपाल नर्सिङ क्षेत्रमा अहिले जसरी नर्सहरू पिल्सिनु भएको छ, आफ्नो कुराहरू बाहिर ल्याउन सक्नु भएको छैन, खुलेर बोल्न सक्नु भएको छैन, किनभने बोल्यो भने जागिरै जाने त्यो प्रकारको डर त्रासमा बसेर उहाँले काम गरिरहनु भएको छ। कतिपय नर्सहरूले अझ पनि भोलिन्टियर भएर काम गरिरहनु भएको छ, उहाँहरूको मूल्याङ्कन छैन। यो नाजुक अवस्था उहाँले गुजारिरहनु भएको छ। यसतर्फ सरकारको पनि ध्यान जानुपर्छ भन्दै कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।